एभ्रिवान, सेवा हौवा नमस्ते सबैजनालाई ढोक दिया। म चाहिँ अघि बिहानै उठेर नुहाएर कपाल अहिलेसम्म नि सुकेको छैन किनकि घाम लागेको छैन, त्यही भएर। अनि आज पनि नयाँ दिन अनि नयाँ भ्लग सुरु गरिसकेको छु। मेरो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्दै आजको मेरो पहिलो काम चाहिँ भैँसी धुनुदेखि स्टार्ट गर्दैछु। हेरेर साथ दिनुहोला साथीहरू भन्दै भैँसी धुनको लागि चाहिँ म बाहिर निस्किँदैछु। स्वर पनि कस्तो भाँसिरहेको छ चिसोले गर्दा अनि प्लस मार्गी लागेर यस्तै भइरहेको छ साथीहरू, हेर्दै गर्नुहोला। वाउ, बाहिरको सिन एकदमै राम्रो भइरहेको छ, कुहिरोहरू एकदमै राम्रो आइरहेको छ। ऊ यहाँ तलतिर भोजपुर बजारलाई झपक्कै कुहिरोले ढाकिरहेको छ। अनि यस्तो छ साथीहरू, यो चाहिँ हाम्रो नयाँ छेम्बाको हो, नयाँ बनाएको हामीले। प्लस अहिले चाहिँ यहाँ नै सबैको प्रत्येक घरमा डस्टबिन चाहियो भनेर डस्टबिन चाहिन्छ भन्ने हाम्रो मूल धाराका साथ डस्टबिन पनि लिएको छु। अनि यहाँ मैले चाहिँ केटाकेटीहरू हाम्रो घरमा धेरै भएकोले गर्दाखेरि चाहिँ यहाँ नै मैले डोरीले बाँधिराखेको छु। अनि यहाँ चाहिँ फोहोरहरू फ्याँक्ने, अब चाहिँ हाम्रो घर पनि सफा हुनै पर्यो भनेर भन्नु पनि अब त्यो त आफ्नो आफ्नो ठाउँमा हुन्छ, सफा गर्ने र फोहोर गर्ने। म भैँसी धुने बाल्टी नलिई गएछु के, अनि त्यही भएर म बाल्टी लिनु यहाँ जाँदैछु। यो बासी भात बिरालोलाई राखिदिएको, दिनै भ्याएको छैन रहेछ। अनि यहाँ नै छ हाम्रो भैँसी धुने बाल्टी, पानी थप्नुपर्छ यसमा चाहिँ। यताउता एकछिन भुलिएको त एकै बाल्टी पानी त भएछ हौ साथी गाइजहरू। वाउ, बजाइदिनु न हैया। भैँसी धुनु जाँदैछु म त साथीहरू। अनि हाम्रो बाख्राहरू यस्तै छ, कुरो खाँदैछ रहेछ। आज त कुरो दिएको। साइला गाइज, मेरो 2 मिनट भिडियो बनाइदेऊ न। हेलो गाइज, बाख्राहरू के छ खबर? कुरो खाँदैछौ? हिजै पकाइराखिदिएको कुरो आज मात्र भेटायो। ल ए फेरि त यो त यतै घुम्दै आउँदैछ, बौलाएर कम्तै बौलाउँछ यो पारा, आधा गिरी बौलाउँछ रहेछ। दिन्छु है तल, अनि म अहिले पकाउँछु है। सोर भाँसी हौ कस्तो फेरि चिसोले गर्दाखेरि। अब सार्नु भन्दाखेरि पनि उयो हुन्छ, पाराले सबै दुध चुसी खाइहालिदिन्छ। हो त्यति नै हुन्छ ल। मन्दिर नाति आज त खासै राम्रै त भएन मेरो भैँसी धुनु छ। भैँसी धोएर पनि आइसकेको म चाहिँ यहाँ नै फोन राखेर कपाल बनाउँछु साथीहरू। म त झुसिल किरा जत्तिकै देख्ने भइसकेको छु। मेरो के न फेसलाई केयर गर्छु न हेयरलाई केयर गर्छु, यस्तो भइरहेको छ नि साथीहरू। क्यामेरा पनि अलिक विकराल आएछ है। कपालको पनि केयर गरिनँ, केहीको केयर नगरेर मेरो सबै कुरा बिग्रिरहेको छ साथीहरू। अब चाहिँ दुध पकाउनु पर्यो। दुध चाहिँ यति धोएको छु है मैले आज, खासै धेरै धुनै सकिनँ, अप्ठ्यारो बसेर भैँसी। आज लास्ट अप्ठ्यारो बसिदियो क्या भैँसी, तारासँग फाइटिङ पर्दै धुनुपर्छ। साथीहरू यहाँ चाहिँ दुध उम्लिँदैछ। यो काठ काट्ने मेसिन बजेर मेरो भिडियो बनाउने मिस्टेक भयो साथीहरू। टमाटर पनि कस्तो राम्रो राम्रो फलेको थियो, सबै सक्यो साथी गाइजहरू। मैले चाहिँ भित्र दुध बसाइराखेको छु। अब चानाको लागि आलुको तरकारी पकाउँछु। चाना काटेर सानो सानो छान्नुपर्छ, सानो सानोको चाहिँ मिठो हुन्छ क्या यो रातो आलुहरू। दाल माम अलरेडी पाकिसकेको छ। अनि तरकारीको लागि चाहिँ आलु छान्दैछु म। यतिले भने पुग्छ। काँचो काँचै बनाउनु पर्छ कि, अनि लास्टै मिठो हुन्छ साथीहरू।
सकिरहेको थियो फेरि सिङ्गल लाइनमा कहिले मजा लिएर बस्छु कुरो
ओइ ल लु है त साथीहरू, आलुको चना टक्क काटिसकेको छु, अब भुट्छु। अब चाहिँ साथीहरू खाना तरकारी फाइनली पाकिसकेको अवस्था। अनि आज के के पकाएको छु भने मटरको दाल, भात, आलुको चाना पकाइराखेको छु। तपाईँहरूलाई म देखाउँछु कस्तो लाग्छ, हेर्नुहोला। यसमा चाहिँ भात छ, यसमा दाल छ, चुल्हा पनि लिप्नु पर्ने रहेछ, फुटिरहेको छ। अनि यसमा चाहिँ चाना छ, चाना बेसार नहाली पकाएको मैले छोला। अनि यस्तै छ। अब सरसफाइ गर्नु पर्यो, घर लिप्नु पर्यो साथीहरू, सबै यस्तो छ, मैलै मैला। चुल्हादेखिको स्टार्ट गर्छु अब म। अब चाहिँ साथीहरू फाइनल्ली काम सक्यो, घरहरू लिपिसकेँ, चिक्रै चिक्रा छ अनुहारभरि। अनि अब चाहिँ खाना खाने हो। खाना खाए पछाडि जान्छु कोदो गर्नु। अनि चाहिँ आजको भिडियो चाहिँ यति नै हुन्छ साथीहरू, हेर्दै गर्नुहोला। बत्ती नै लाइन आएछ, फोन चार्ज गर्नु पर्यो, चार्जमा 14% छ मेरो। आइया हो।
Mommy.
पानी त अब नानी लिन छोरी। ट्याम्केको डाँडैमा गुराँस फुल्यो झलल, ट्याम्केको डाँडैमा गुराँस फुल्यो झलल। नम्बरी माया साटाउन साइला खोल न दिलै खोल, खोल न दिलै खोल। आहै बोलीमा रसगुल्ला साइला बोलीमा रसगुल्ला। तिन पाने रक्सी चखाउन साइली खोल न बिर्को खोल, खोल न बिर्को खोल। आहै यो जोबन तिम्रै हाल साइली बोल। हजुर। 5 मिनट।